सो 2-3 दिन शान्त थियो, अब आजबाट फेरि सुरु भएको जस्तो छ यतातिर पनि। अब फेरि आजबाट बाजेर मेरो बाहिर जान रोकियो। इजरायलको हाइफा भन्ने सिटीमा चाहिँ एट्याक भएको थियो भने 90वटा रकेट चाहिँ हानिएको थियो, जसमध्येमा चाहिँ 4जना घाइते र 4जना सामान्य घाइते भएको छ भने एकजना चाहिँ अलिकति सामान्यभन्दा अलिकति ठुलो र त्योभन्दा ठुलो घाइते नभएको छ र जम्मा 5जना चाहिँ घाइते भएको छ भने 90वटा रकेट आएको ठाउँमा चाहिँ 9 ठाउँमा चाहिँ रकेटहरू भेटिएको छ, 9 जग्गामा चाहिँ रकेट झरेको छ भने। So hello everyone, good morning and welcome back to my new another vlogs. अनि तपाईँहरूलाई यो जाडो महिनामा न्यानो न्यानो धेरै धेरै सम्झना र नमस्कार भन्न चाहन्छु। आजको भ्लग स्टार्ट गरिरहेको छु ठ्याक्कै दिउँसोको 3:25। अनि हिजो चाहिँ हाम्रो घर सफा गरेको थियो, आज बिहान मात्रै सकेको, बाहिरपट्टिको त्यो पनि फटाफट म देखाइहाल्छु है त। यहाँनिर एकदमै पातै पात थियो, यो सबै उठाइदिनु भयो भने यताको सबै फुलहरू पनि टिपेर यहाँ हाँगाहरू छ नि त्यो मक्केको भाँचिएकोहरू सबै उठाएर चाहिँ फ्यालिदिनु भएछ, एकदम राम्रो बनाइदिनु भयो। यहाँनिर नयाँ बिरुवाहरू पनि थपिदिनु भएको छ अरे, छरिदिनु भएको छ अरे, यताउतिको सबै सफा गर्नु भएछ भने यहाँनिर पनि पुरै यो हावाले चाहिँ यसरी पत्थरहरू उठाएर यहाँनिर पुरै बाटोमा थियो, यो पनि सफा गरिदिनु भयो। यो बिचको पनि सबै सफा गरिदिनु भयो भने यहाँनिर छ मेरो बसन्ती, बसन्तीमा हामी घिन्डुल गर्ने तपाईँलाई थाहा छ। अर्को बसन्ती छ यहाँनिर, यसमा नि म कुद्न नपाएको धेरै भइसक्यो। यो मेरो साइकल, सानो घर भए पनि यो सबै सफा गर्न हाम्रो घर सफा गर्ने दाइलाई चाहिँ 4 घन्टा लागेछ, त्यही भएर उसले चाहिँ 60 रुपियाँ घन्टाले उसले 240 रुपियाँ पैसा चाहिँ लानु भएछ। रोडहरू पनि यहाँनिर नयाँ बनिसकेको छ, तपाईँहरूलाई थाहा छँदैछ। यो रोड चाहिँ ठ्याक्कै अहिले 40 वर्ष जति भयो अरे बोजूले भन्नुभएको, यो नयाँ रोड हो। जुन ठाउँमा म काम गरिरहेको छु यो ठाउँमा बोजूहरू बस्नुभएको 46 वर्ष भयो, अब 47 वर्ष हुनु आँटेको छ। यो ठाउँ चाहिँ सिरियासँग लडेर जितेको अरे इजरायलले, अनि यो अकुपाइड भएपछि बोजूहरू नै पहिलो यहाँको चाहिँ बासिन्दा अरे बस्नु आउनुभएको। 5 घर मात्र आउनुभएको थियो अरे सबैभन्दा सुरुमा। बोजूहरू आउँदाखेरि यो ठाउँमा चाहिँ रोडहरू केही पनि थिएन अरे, पुरै हिलो हिलो थियो अरे। अनि बोजूहरू चाहिँ पुरा गमबुट लगाएर यताउता गर्नुहुन्थ्यो अरे क्या। अनि यहाँ आएपछि बाजे र बोजूले चाहिँ यो कम्पनीको आइसक्रिम चाहिँ बेच्ने बिजनेस खोल्नु भएको रहेछ। अहिले भने चाहिँ छैन, पहिला चाहिँ गाडी पनि थियो, ठुलो बिजनेस थियो बोजूहरूको चाहिँ। यसको अफिस पनि छ माथि। अनि हामी बसेको ठाउँ चाहिँ एकदमै टुरिस्ट एरिया भएको कारणले बोजूहरूले चाहिँ यो आइसक्रिम चाहिँ पुरै बाटोमा लगेर त्यो एउटा गाडी हुन्छ नि, गाडीबाट बेच्ने काम गर्नुहुन्थ्यो अरे। बाजेले भन्दा पनि बोजूले, बाजेले चाहिँ कुदाएर त्यहाँ पुर्याइदिने, त्यस पछाडि डेलिभरी गर्ने काम गर्नुहुन्थ्यो अरे। सो बेलुकाको 5 बज्नु आँटेको छ। इजरायलको हाइफा भन्ने सिटीमा चाहिँ एट्याक भएको थियो भने 90वटा रकेट चाहिँ हानिएको थियो, जसमध्येमा चाहिँ 4जना घाइते र 4जना सामान्य घाइते भएको छ भने एकजना चाहिँ अलिकति सामान्यभन्दा अलिकति ठुलो र त्योभन्दा ठुलो घाइते नभएको छ र जम्मा 5जना चाहिँ घाइते भएको छ भने 90वटा रकेट आएको ठाउँमा चाहिँ 9 ठाउँमा चाहिँ रकेटहरू भेटिएको छ, 9 जग्गामा चाहिँ रकेट झरेको छ भने त्यहाँ कुनै पनि मानिसहरूको मृत्यु चाहिँ भएको छैन, 5जना घाइते भएको छ। एकजना चाहिँ अलिकति सामान्यभन्दा धेरै घाइते र 4जना चाहिँ सामान्य घाइते। 90वटा रकेट 9 ठाउँमा भेटिएको छ। अलिक दिन यहाँनिर पुरा शान्त भएको जस्तो भएको थियो, एट्याक त भइ नै रहेको थियो, फेरि आजबाट एकदमै यहाँनिर ड्याङड्याङ र डुङडुङ गरेको सुनिराखेको छु भने हामी बसेको ठाउँमा आवाज आए पनि हामी बसेको ठाउँमा आज दिनभरि 3 दिन 4 दिन भयो साइरेन चाहिँ बजेको छैन। सो हामी बसेको वरपरको सिटीहरूमा पनि जुन नजिकै बोर्डर नजिकै नै जहाँनिर किराती स्मोना, रोसपिना, खच्चोर र इस्पात भन्ने ठाउँहरू छ, त्यहाँनिर पनि अहिले एकदमै साइरेन बजिरहेको छ भने एट्याक पनि भएको छ भने इस्पातमा त एउटा घरमा नै झरेको छ र गाडीहरू पनि जलेको छ, तर त्यहाँ चाहिँ मानवीय क्षति चाहिँ भएको छैन भनेर बोजूले सुनाउँदै हुनुहुन्छ अहिले भर्खरै। सो 2-3 दिन शान्त थियो, अब आजबाट फेरि सुरु भएको जस्तो छ यतातिर पनि। अब फेरि आजबाट बाजेर मेरो बाहिर जान रोकियो। आज हामी दिनभरि घरमा नै बस्नेवाला छौँ। दिनभरि भन्दा पनि बेलुका भइसक्यो, बेलुका चाहिँ मैले लाने गर्न थालेको थिएँ, एक दिन भएको थियो, आज हामी घरमा नै बस्ने भयौँ। धेरैजनाले बाजे र बोजू एकदमै दुब्लाउनु भएछ भनेर भन्नुभएको थियो। बाजे र बोजू मात्र होइन, म पनि एकदमै दुब्लाएको छु अहिले, किनभने बाजे अहिले पहिलाको जस्तो हुनुहुन्न। बाजेको एकदमै दिमाग चाहिँ ठिक ठाउँमा छैन, उसलाई चाहिँ रोगहरूले एकदमै प्रेसर र पेलेको हुँदाखेरि अनि बाजेले चाहिँ एकदमै हामीलाई सुत्नु दिनुहुन्न। राति 24 घन्टा जस्तो बाजे चाहिँ एकदमै उठिरहने, हिँड्न खोज्ने, घरमै भएर पनि मलाई घर लैजा भन्ने, अनि आमा र बाउ खोज्ने, त्यस्तो खालको कार्यहरू चाहिँ एकदमै गरिरहनु भएको छ। अनि त्यसै कारणले गर्दाखेरि म सुत्नु पाउँदिनँ, बोजू पनि सुत्नु पाउनुहुन्न। म त झन् यङ छु, तर पनि मलाई त त्यति साह्रो गाह्रो हुँदैन, तर बोजू त एकदमै बुढी मान्छे हो, अनि बोजूलाई पनि एकदम गाह्रो भएको छ, खान पाएको छैन, टाइममा सुत्न पाएको छैन। अनि त्यही माथि बोजू पनि एकदमै बिरामी मान्छे, त्यसै कारणले अहिले हाम्रो यो कन्डिसन र वातावरण अलिकति ठिक नभएको कारणले चाहिँ हामी तिनैजना दुब्लाएको छौँ। मैले पहिलाबाट पनि भनेको थिएँ, मेरो धन्न यहाँनिर चाहिँ आँखामा कालो घेरा चाहिँ आएको छैन, रिङ्कल के सिङ्कल के भन्छ त्यो आउँछ कि भनेर डर लागिरहेछ, किनभने सुत्नु पाएको छैन नि त। अरू कुरा त सबै ठिकै छ, अनि यो पनि ठिक हुँदै जाँदैछ। हामीले डक्टरलाई देखाइराखेको छौँ। स्पेसली चाहिँ हाम्रो बाजेको यो उपचार भनेको नै बाहिर लानु थियो क्या। अब बाहिरै लानु नपाएपछि झन् बाजेको चाहिँ दिमागमा असर पर्दो रहेछ। त्यसै कारणले हामी तिनैजना पातलो भएको हो क्या, हामीलाई एक्सर्साइज गर्नै परेको छैन अहिले। सो रातको 11 बज्न आँटिसक्यो। बोजू बाजे पनि मैले सुताइदिइसकेँ भने टिभी पनि मैले बन्द गरिसकेँ। यतापट्टिको ढोका, यतापट्टिको ढोका, सबैतिरको ढोका मैले बन्द गरिसकेँ। यो मेरो अन्तिम काम हो भने आज चाहिँ यहाँनिर खतुल यहाँ सुतेको छ, म बोलेको भएर मलाई हेर्दै बसिरहेको छ। सो आज दिनभरिमा अहिलेको टाइमसम्ममा लेबनानबाट 200वटा रकेट आज यहाँनिर आक्रमण भएछ भने 9वटा चाहिँ यहाँ इजरायलमा खसेको थियो भने 5वटा घर जलेर ध्वस्त भएको थियो भने मानवीय क्षतिहरू भने चाहिँ कतै पनि भयो भनेर खबर आएन र नआओस् पनि। त्यही भएर म धनको चाहिँ क्षति भए पनि जनहरूको चाहिँ केही पनि भएको छैन। र यो खबर भनिराख्दाखेरि थुप्रैजनालाई टेन्सन पिर पनि लागेको होला, किनभने धेरैजनाको छोराछोरी इजरायलमा छ होइन, र धेरैजनाले हेर्नुहुन्छ मलाई एकदम छोरा के के भनेर एकदमै साइनो लगाएर नै बोल्नुहुन्छ। यहाँहरू कति चाहिँ मेरो हुन्छ नि एउटा अब साइनो लगाएर बोल्नु भएपछि आफ्नै घरको भएर बोलिराख्नु भएको छ, हेरिराख्नु भएको छ। अनि धेरैजनाका आफन्तहरू पनि इजरायलमा होला। अनि मैले यो खबर भन्दाखेरि धेरै डराउनुहुन्छ होला, अनि त्यो आत्तिनुहुन्छ होला। त्यो आत्तिनु पर्दैन, यहाँनिर सुरक्षा राम्रो छ। कति ठुलो भयानक भयानक यहाँनिर आक्रमण भयो, त्यो आक्रमणमा त्यति साह्रो विदेशी कामदारले ज्यान गुमाएको छैन। अझ भनौँ भने केयर गिभर क्षेत्रमा त कमै मानिसले मात्रै एकजना दुईजनाको मात्रै ज्यान गएको छ। सो त्यति साह्रो डराउनु पनि पर्दैन, हामी सुरक्षित नै छौँ र हामी सुरक्षित रहनेछौँ। दिउँसो काम गर्ने दिदीले कस्तो मजाले यहाँनिर सामानहरू मिलाएर राख्नु भएछ। यहाँनिर हेर्नु त, यो चाहिँ दिउँसो काम गर्ने दिदीले मिलाउनु भएको है। सो सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। हाम्रो त दिन आज कसरी बित्यो अनि हामी कस्तो छौँ तपाईँहरूले देखिहाल्नु भयो। अनि आजको भ्लग पनि तपाईँहरूलाई मन पर्यो होला, अनि मन पर्यो भने लाइक, कमेन्ट एन्ड सेयर गर्न नभुल्नु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर साथ दिन पनि नभुल्नु होला। So thank you so much for watching and see you in the next vlog guys. Bye bye.